केपी ओलीलाई बालेनले दिए अर्को ठूलो झड्का। शिलान्यास ओलीले, सञ्चालन बालेनले गर्दै नागढुङ्गा सुरुङ मार्ग। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा सञ्चालन रहेको नागढुङ्गा सुरुङ मार्ग सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। यो हो नेपालको पहिलो यातायात सुरुङ मार्ग। निर्माण सकिएपछि सञ्चालनको अन्तिम तयारीमा रहेको छ। यो सुरुङको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए, तर संयोग यस्तो रोचक बन्यो कि यसको सञ्चालन उनै ओलीलाई निर्वाचनमा पराजित गरेर शक्तिशाली प्रधानमन्त्री बनेका बालेन शाहले गर्दैछन्। सपना कसैको, नेतृत्व अर्कैको। यो राजनीतिक र प्राविधिक संयोगले अहिले नागढुङ्गा सुरुङ मार्गलाई झनै चर्चाको शिखरमा पुर्याइएको छ। नेपालको पहाडी भूगोलमा सवारी गुड्ने सुरुङको सपना देख्ने र त्यसलाई साकार पार्ने यात्रामा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अहिले एउटा ऐतिहासिक बिन्दुमा आइपुगेको छ। काठमाडौँ उपत्यकाको पश्चिमी प्रवेशद्वारमा रहेको यो बहुप्रतीक्षित आयोजनाको भौतिक प्रगति करिब 99% पूरा भएसँगै अब केही दिनभित्रै यहाँ सवारी साधनका हेडलाइटले पहाडको गर्तलाई उज्यालो पार्नेछन्। आयोजनाका निर्देशक सौजन्य नेपालका अनुसार बाँकी रहेका ससाना निर्माणका कामहरू सकेर आयोजना सञ्चालनका लागि हस्तान्तरण गर्ने अन्तिम तयारी भइरहेको छ। नेपालको इतिहासमा यो सुरुङ मार्ग केवल एक पूर्वाधार मात्र होइन, यो राजनीतिक शक्तिको फेरबदल र प्राविधिक नेतृत्वको एउटा अनुपम उदाहरण पनि बनेको छ। एउटा कालखण्डमा केपी शर्मा ओलीले यसको शिलान्यास गर्दा धेरैले यसलाई महत्वाकांक्षी सपना मात्र ठानेका थिए, तर आज समय फेरिएको छ। ओलीकै निर्वाचन क्षेत्रबाट उनलाई पराजित गर्दै देशको भागडोर सम्हाल्न पुगेका इन्जिनियर प्रधानमन्त्री बालेन शाहले नै यसलाई सञ्चालनको अन्तिम स्वरूप दिइरहेका छन्। एक प्राविधिक प्रधानमन्त्रीले नेपालको सुरुङ युगको नेतृत्व गर्नाले आयोजनाको ओजन र संवेदनशीलतालाई अझै बढाएको छ। करिब 22 अर्ब रुपैयाँको लागतमा निर्माण भएको यो सुरुङ मार्ग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार गरिएको छ। आयोजना निर्देशक नेपालका अनुसार सुरुङभित्र स्मार्ट लाइटिङ, सीसीटीभी निगरानी, रिमोट मोनिटरिङ तथा कन्ट्रोल सिस्टम र सवारी चाप अनुसार चल्ने स्वचालित भेन्टिलेसन प्रणाली जडान गरिएको छ। 2.688 किलोमिटर लम्बाइको यस सुरुङ मार्गमा मुख्य र आपतकालीन गरी दुईवटा सुरुङ छन्, जसलाई हरेक 375 मिटरमा एक अर्कासँग जोडिएको छ। यसले कुनै पनि आकस्मिक अवस्थामा सुरक्षित निकास सुनिश्चित गर्नेछ। सुरुङ मार्गलाई सुरक्षित र व्यवस्थित राख्न चीनको युसिन एआरटीजेबीलाई 5 वर्षका लागि सञ्चालनको जिम्मा दिएको छ। यसका लागि 150 जनाको जनशक्तिलाई 5वटा मुख्य युनिटमा विभाजन गरी परिचालन गरिँदैछ। विशेष गरी सुरुङभित्र हुन सक्ने दुर्घटना वा आगोलागीको जोखिमलाई मध्यनजर गर्दै 64 जनाको छुट्टै सुरक्षा व्यवस्थापन टोली तयारी अवस्थामा रहनेछन्। हाल नागढुङ्गा बलम्बु खण्डको शास्तिपूर्ण जाममा फस्ने यात्रीका लागि यो सुरुङ मार्ग वरदान साबित हुनेछ। सिस्ने खोलाबाट बलम्बुसम्मको यात्रा अब मात्र 7 मिनटमा पूरा हुने दाबी आयोजनाको छ। आयोजना सञ्चालनमा आएपछि वार्षिक करिब 35 करोड रुपैयाँ राजस्व उठ्ने अनुमान गरिएको छ। हाल दैनिक करिब 9000 सवारी साधनको यो नाकाबाट आवत जावत गर्ने गरेका छन्। तीमध्ये 60% सवारी सुरुङ मार्गतर्फ मोड्ने अपेक्षा छ। सुरुङमा आरएफआईडी आधारित स्वचालित टोल प्रणाली लागू गरिनेछ, जसले गर्दा सवारी चालकले शुल्क तिर्न लाइन बसिरहनु पर्ने छैन। सवारी साधनको प्रकार अनुसार शुल्क निर्धारण गरिने र हरेक 2 वर्षमा त्यसको पुनरावलोकन गरिने योजना छ। सन् 2019 सेप्टेम्बर 23बाट सुरु भएको यो परियोजनाले विभिन्न अवधारणका कारण 4 पटक म्याद थप्दै अन्ततः 2026 अप्रिल 25 सम्ममा पूर्णता पाएको हो। जापानको हाजमा आन्दो कर्पोरेसन निर्माण कुशलता र नेपाली परामर्शदाताहरूको मेहनतले आज नेपालले गर्व गर्न लायक एउटा आधुनिक संरचना पाएको छ। इन्जिनियर प्रधानमन्त्रीको नेतृत्वमा सुरु हुन लागेको यो सुरुङ मार्गले नेपालको यातायात क्षेत्रमा मात्र नभई समग्र विकासको मोडलमा एउटा नयाँ युगको सुरुवात गर्ने विश्वास लिएको छ।